आज गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 4 झ्याकुको टिम चाहिँ यो गुफामा आएको छ। यो गुफा हिजो परापूर्व कालदेखि नै यो झ्याकुको गुफा छरे गुफा भनेर चिनिँदै आएको छ। यो गुफा चाहिँ अहिले संरक्षणको पर्खाइमा छ। यतिखेर यो गुफा हामी अब यसलाई संरक्षण गर्नुपर्छ, यसलाई यहाँनिरसम्म पर्यटकको आगमन बढाउनुपर्छ भन्ने हेतुका साथ र अबको आगामी वर्षमा यसलाई बजेटिङ वडाले पनि गर्ने लक्ष्य लिएको छ र केन्द्र र प्रदेशलाई पनि यो गुफा संरक्षणको लागि पहल गर्ने वडाको उद्देश्य रहेको छ।
कस्तो लागिरहेछ अहिले तपाईँ पहिलो पटक यो गुफामा आउनुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
यो गुफा कृत्रिम नभएर प्राकृतिक गुफा रहेको भन्ने यो गुफा अवलोकनले जनाएको छ। यहाँ योभन्दा धेरै अगाडि यो गुफाको अवलोकनको क्रममा विदेशी पर्यटकहरूले पनि यसलाई धेरै पटक अवलोकन गरेको भन्ने बुझिन आएको छ। अहिले हामी यो गुफालाई बुझ्दाखेरि यहाँ यो गुफामा धार्मिक सत रहेको बुझ्न सकिन्छ। यहाँनिर हामीले हेर्दाखेरि शिवको मूर्ति र हिजो लामाहरूले तपस्या गर्ने जस्तो ठाउँ र यो चाहिँ हिन्दू र बुद्धिस्टले दुईटैले धर्म गर्ने ठाउँको रूपमा, तपस्या गर्ने ठाउँको रूपमा रहेको जस्तो हामीलाई अनुभूति भएको छ।
आगामी दिनमा यसको प्रचार प्रसार, यसको विकासको लागि चाहिँ गौरीशङ्कर गाउँपालिका वडा नम्बर 4 झ्याकुले के गर्न सकिन्छ?
यहाँ अहिले तत्कालै हामीले यतिखेर ट्रेकिङ रुटको रूपमा चाहिँ धेरै ठाउँमा अवरोधहरू भएको, बाटो क्लियर नभएको देखिन आएको छ। यसलाई हामी क्लियर गरेर रुट तयार गर्नेछौँ र अबको दिनमा पहिलो सुरु त यसमा यहाँ हामीले यहाँ गुफासम्म आउने वातावरणको लागि यसको चाहिँ हामीले अहिले प्रचार प्रसार गर्न सकिरहेको छैनौँ। यसको लागि पत्रकार साथीहरू, बुद्धिजीवीहरू लगायतको राजनीतिकर्मीहरू सबैलाई हामीले यो गुफासम्म ल्याउने कोसिस गर्नेछौँ र हामीले अबको दिनमा यहाँसम्म पर्यटक ल्याउनको लागि वाडाले के के पहल कदमी गर्नुपर्छ त्यसको तयारी वाडाले आगामी दिनमा गर्ने लक्ष्य लिएको छ।
प्राकृतिक रूपमा अहिले यो जुन बनेको चेर्दुङ डाँडा छ, यो चेर्दुङ डाँडा चाहिँ यो किन अहिले यसरी प्रचारमा आएन र यो चाहिँ किन पर्यटक रूपमा चाहिँ अगाडि बढाउन सकेन भन्दाखेरि अब यो चेर्दुङ सीमित किन रह्यो भन्दाखेरि मेन कुरा चाहिँ तपाईँको यहाँ बसेको यहाँको गौसँग अहिले बनेको गाउँपालिका होस्, हिजो गाविस होस् अथवा हिजोको जीविस किन नहोस्, केन्द्र किन नहोस्, यिनको प्लान के आएन, यो चेर्दुङलाई चाहिँ पर्यटक कसरी बनाउने भन्ने यहाँको कुनै पनि नेतृत्वमा त्यो आएन, नआइसकेपछि यो पछि पर्यो। र अहिले चाहिँ तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ योभन्दा यो भूगोलले जुन साथ दिएको छ चेर्दुङलाई त्योभन्दा खतम ठाउँमा चाहिँ किन अगाडि बढ्यो भन्दा त्यहाँ नेतृत्वहरू जन्मे, ती नेतृत्वहरू तपाईँको चाहिँ यो चेर्दुङ के अरे आफ्नो ठाउँमा कसरी अगाडि बढाउने भनेर अगाडि बढे। तर चेर्दुङमा चाहिँ यहाँका चाहिँ न यहाँका चाहिँ सांसदले न यहाँका चाहिँ जीविस कुनै पनि नेतृत्व यो हेर्न सकेन, न राजनीतिक दलले हेरे न कुनै पनि सांसदले हेरेन। तर अहिले चाहिँ किन हामी कसरी अगाडि बढ्न सक्छौँ भन्दाखेरि यहाँ अहिले चाहिँ गाउँपालिका छ, स्थानीय तह छ, यिनले चाहिँ तपाईँको चाहिँ यो चेर्दुङ चाहिँ गोसुन गाउँपालिका वडा नम्बर 4 मध्येमा रहेको चेर्दुङ चाहिँ हरेक हिसाबले अन्य ठाउँमा कृत्रिम भन्दा यहाँ चाहिँ प्राकृतिक रूपमा छ र हामी यो अगाडि बढाउनु पर्छ भन्ने जुन अहिले युवा नेतृत्व छन्, अब जुन अहिलेको नेतृत्व छन्, तिनले चाहिँ यो नेताहरू चाहिँ अब यो चेर्दुङ चाहिँ साँच्चीकै प्राकृतिक रूपमा साथ दिएको हरेक हिसाबले चाहिँ राम्रो छ भन्ने हिसाबले हामी लागेका छौँ। र
अहिले पनि हामी सडक ल्याउँदैछौँ। चेर्दुङको फेदीसम्म आउने क्रममा छ। अघिल्लो आउने वर्षसम्म हामी फेदीसम्म सडक ल्याउँछौँ र त्योभन्दा माथि हामीले केबुल कार बाट चेर्दुङसम्म आउने मार्ग बनाउने र यहाँनिर जुन हिउँ पर्ने सिजनमा चाहिँ पर्यटकहरूलाई यहाँसम्म लिएर आएर यहाँनिर एकदमै रमाइलो हिउँ पर्ने सिजनमा धेरै समयसम्म हिउँ बस्छ यहाँनिर। हिउँ खेल्नेहरूको लागि एकदम रमाइलो हुन्छ यहाँनिर। र यो महादेवको मन्दिर एकदम पुरानो, एकदम धेरै पुरानो मन्दिर हो। यसको यहाँ आउँदाखेरि हामीले चाहेको कुराहरू पुग्छ। यो चाहिँ एकदम सत भएको मन्दिर भन्ने पनि हामीलाई जानकारी भएको छ।